तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् आज बिहानीको हाम्रो दैनिक बाइबल अध्ययनको लागि आज हामी भजनसंग्रह 68 को 27 पदलाई आज हामी अध्ययन गर्नेछौँ। आउनुहोस् यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा पनि हामी जानेछौँ।
सबैभन्दा कनिष्ठ बेन्यामीनको कुलले तिनीहरूको अगुवाई गर्दैछ। यहूदाका शासकहरू तिनीहरूको दलमा सामेल छन्। जबूलूनका र नप्तालीका शासकहरू पनि छन्।
आमेन। अब एउटा प्रश्नसँग हामी सुरु गरौँ। के परमेश्वरको सभामा वा मण्डलीमा तपाईँको ठाउँ छ? सायद तपाईँ सोच्नुहुन्छ होला, म त धेरै सानो छु, मसँग धेरै सिप छैन, म साधारण हो, मलाई केही गाउन पढ्न पनि आउँदैन, म धेरै कमजोर छु, मेरो परिवार अनि मेरो समाज यी सबैले मलाई कनिष्ठ बनाएका छन्। वा सायद अर्को तर्फबाट तपाईँ सोच्नुहुन्छ होला कि म त ठुलो छु नि, म त सब थोक आउँछ मलाई, म त राम्रो मान्छे हो, तर के परमेश्वरको सभामा मेरो ठाउँ छ त? आज हामीले जुन पद पढ्यौँ नि, भजनसंग्रह 68 को 27 पद, यहाँ एउटा अद्भुत दृश्य छ। सबैभन्दा कनिष्ठ बेन्यामिनको कुल अगाडि छ। यहुदाका शासकहरू तिनीहरूसँग छन्। जबुलून र नप्ताली उत्तरका टाढाका कुलहरू पनि आएका छन्। यो दृश्यले एउटा सुन्दर सत्य बताइरहेको छ कि परमेश्वरको मण्डलीमा, परमेश्वरको सभामा सानो, ठुलो, कनिष्ठ, शासक, नजिक र टाढा सबैको लागि ठाउँ छ। आउनुहोस् यसको अध्ययनमा हामी जाउँ। अब यो पद बुझ्न हामीले चारवटा यी कुलहरूको इतिहास जान्नुपर्छ। तपाईँहरूलाई थाहा होला इसरायलमा कुल 12वटा गोत्र वा कुलहरू छन् अनि यहाँ चार कुलको बारेमा कुरा गरिएको छ, बेन्यामिन, यहुदा, जबुलून र नप्ताली। अब सबभन्दा पहिला बेन्यामिन, याकुबको सबैभन्दा कान्छो छोरा। राहेलले उनलाई जन्म दिँदा उनी मरेकी थिइन्, त्यसैले उनको नाम मेरो दाहिने हातको छोरा भन्ने अर्थमा राखियो। कुलहरूमा, गोत्रहरूमा सबैभन्दा सानो, तर यहाँ उनी सबभन्दा अगाडि छन्। र यहुदाको गोत्र याकुबको चौथो छोरा, तर यहुदाको कुलबाट दाउद आए र अन्त्यमा येशू ख्रीष्ट पनि आउनुभयो। यहुदा राजकीय कुल थियो, शासकहरू भनेको यही हो। यहुदाबाट राम्रा राम्रा शासकहरू आएका थिए। र अगाडि दुईटा गोत्र जुन छ, जबुलून र नप्ताली, यी कुलहरू उत्तरी इसरायलका थिए, यरूशलेमबाट टाढा, भौगोलिक रूपमा पनि सांस्कृतिक रूपमा पनि, तर तिनीहरू पनि सभामा आएका छन्। अब हामीले यहाँ बुझ्नुपर्छ, इसरायलको नक्सा तपाईँले हेर्नुभएको छ भने इसरायल र अनि पछि यहुदा अलग भएका थिए। यहुदामा यहुदा र बेन्यामिन थिए, बाँकी 10 गोत्रहरूमा अरू गोत्रहरू थिए जसमा जबुलून र नप्ताली थिए। तर यहाँ महत्त्वपूर्ण सत्य छ, यशायाहको पुस्तक 9:1 जबुलून र नप्तालीको भूमिमा ज्योति आउने भविष्यवाणी गरेको थियो र मत्ती 4:13-16 प्रभु येशूले त्यही भूमिमा आफ्नो सेवा सुरु गर्नुभयो। दाउदले यी चार कुलहरूको नाम लिएर एउटा सम्पूर्ण चित्र बनाइरहेका छन्, सानो र ठुलो, नजिक र टाढा, सबै एकसाथ। 27 पदमा हामी पदको व्याख्या गर्ने हो भने हामी यहाँ पढ्छौँ, सबैभन्दा कनिष्ठ बेन्यामिनको कुलले तिनीहरूको अगुवाई गर्दैछ। अब यहाँ आएको शब्द सबैभन्दा कनिष्ठ, हिब्रूमा हागातान, यानि सबैभन्दा सानो, सबैभन्दा कम। यो शब्द विशेष जोड दिएर आएको छ। संसारको नियमले भन्दछ कि ठुलो अगाडि जान्छ, ठुलो मान्छे, ठुलो जात अगाडि जान्छ, साना पछाडि नै रहन्छन्। तर यहाँ सबैभन्दा सानो सबैभन्दा अगाडि छ। यो परमेश्वरको राज्यको चित्र हो। मत्तीको पुस्तक 20:16 प्रभु येशूले भन्नुहुन्छ, जो पहिला छन् पछिल्ला हुनेछन् र जो पछिल्ला छन् तिनीहरू पहिला हुनेछन्। बेन्यामिनको इतिहास पनि यही देखाउँछ। बेन्यामिनको कुलबाट शाउल आए, पहिलो राजा, मोर्दकै आए जसले एस्तरसँग मिलेर इसरायललाई बचाए, र पावल नयाँ नियमको सबैभन्दा ठुला प्रेरित बेन्यामिनको कुलका थिए। फिलिप्पी 3:5 पनि पढ्न सक्नुहुन्छ। यसकारण हामी अगाडि पढ्छौँ, जो शब्द आएको छ अब अगुवाई गर्दैछ, हिब्रूमा रोदेम यानि नेतृत्व गर्दैछ, अगाडि बढ्दैछ। यो सानो कुल बेन्यामिनले नेतृत्व गर्दैछ। यो परमेश्वरको चुनावको सत्य हो। हामीले यसमा ध्यान दिनुपर्छ। अगाडि यही पदमा हामी पढ्छौँ, यहुदाका शासकहरू तिनीहरूको दलमा सामेल छन्। अब यहुदाको बारेमा छ शासकहरू, हिब्रूमा भन्दाखेरि सारेहेम यानि तिनीहरूका नेताहरू, राजकुमारहरू। अब यहुदा गोत्र राजकीय गोत्र हो, शासकहरू सहित आएको छ। अनि यहाँ सुन्दर सत्य छ, यहुदाका शासकहरू बेन्यामिनको दलमा सामेल छन्, अर्थात् बेन्यामिन अगाडि यहुदा पछाडि। ठुलो कुल सानो कुललाई सम्मान दिइरहेको छ। परमेश्वरको सभामा ध्यान दिनुहोला, घमण्डको ठाउँ छैन। राजकीय गोत्र पनि विनम्रताले आएको छ। अनि अब अगाडि जबुलून र नप्तालीका शासकहरू पनि छन् भनेर हामी पढ्छौँ। जबुलून र नप्ताली यी दुई कुलहरू उत्तरमा गालिलको छेउमा थिए, यरूशलेमबाट टाढा थिए, भौगोलिक रूपमा सीमान्तका गोत्रहरू थिए, तर तिनीहरू पनि आएका छन्, टाढा भएर पनि, सीमान्तमा भएर पनि। यसको गहिरो अर्थ कि दूरी परमेश्वरको सभाबाट बाहिर राख्ने कारण होइन। चाहे तपाईँ भौगोलिक रूपमा टाढा हुनुहोस्, पहाडमा, विदेशमा, चाहे सामाजिक रूपमा सीमान्तमा हुनुहोस्, परमेश्वरको सभामा तपाईँको ठाउँ छ। प्रिय श्रोता, हामीले अध्ययन गरेको यो पदले हामीलाई गहिरा सत्यहरू सिकाउँछन्। पहिलो कुरा कि परमेश्वर कनिष्ठलाई अगाडि राख्नुहुन्छ, यो उहाँको अनुग्रहको शैली हो। बाइबलभरि यही नमुना देखिन्छ। कैन होइन हाबिल चुनिएका थिए, इस्माइल होइन इसहाक चुनिएका थिए, एसाव होइन याकुब चुनिएका थिए, सात दाजुहरू होइन दाउद रोजिएका थिए, ज्ञानी र शक्तिशाली होइन तर मछुवा र कर उठाउनेहरू चुनिएका थिए। त्यसैकारण पहिलो कोरिन्थी 1:27 र 28 भन्दछ, परमेश्वरले संसारका मूर्खहरूलाई चुन्नुभयो ताकि ज्ञानीहरूलाई लज्जित गरून्, परमेश्वरले कमजोरहरूलाई चुन्नुभयो ताकि शक्तिशालीहरूलाई लज्जित पारुन्। यो अनुग्रहको व्याकरण हो। परमेश्वर योग्यताले होइन, आफ्नो इच्छाले चुन्नुहुन्छ। दोस्रो कुरा हामी यहाँ के थाहा पाउँछौँ कि परमेश्वरको सभामा एकता छ, भिन्नता भए पनि एकता छ। बेन्यामिन सानो छन्, यहुदा ठुलो छ, जबुलून र नप्ताली टाढाका छन्। यी सबै भिन्न थिए इतिहासमा, भूगोलमा, सामाजिक स्थितिमा, तर परमेश्वरको सभामा सबै एकसाथ आएका छन्। यही नयाँ नियमको मण्डलीको चित्र हो। गलातीको पुस्तक 3:28 भन्दछ, न यहुदी न अन्य जाति, न दास न स्वतन्त्र, न पुरुष न स्त्री, किनकि तिमीहरू सबै ख्रीष्ट येशूमा एक छौ। यसकारण अनि यसमा अगाडि हामी तेस्रो कुरा पनि के थाहा पाउँछौँ, टाढाका पनि आउन सक्छन् र आउनुपर्छ। जबुलून र नप्ताली टाढाका थिए तर आए। यशायाहले भविष्यवाणी गरे, येशूले त्यही भूमिमा सेवा गर्नुभयो। एफेसी 2:13 पावलले भन्नुभएको छ, तिमीहरू जो कुनै बेला टाढा थियो अब ख्रीष्ट येशूको रगतद्वारा नजिक ल्याइएका छौ। परमेश्वरबाट टाढा थिएकाहरूलाई येशूले नजिक ल्याउनुभयो। त्यसै कारण प्रभुका दास चार्ल्स स्पर्जनले भन्नुभएको छ, परमेश्वरले भाँचिएका पात्रहरूलाई नै प्रयोग गर्नुहुन्छ। उब्जनीको लागि माटो फुटाउनुपर्छ, वर्षाका लागि बादल फट्नुपर्छ, रोटीको लागि अन्न पिसिनुपर्छ र जीवनको लागि रोटी टुक्रिनुपर्छ। त्यसै गरी आफ्ना असफलतामा तितो गरी रोएको पत्रुस नै परमेश्वरको हातमा पुनः स्थापित भई पहिलेभन्दा अझै शक्तिशाली सेवक बनेर उठ्छन्। प्रिय श्रोता, यो वचन आजको हाम्रो नेपाली जीवनमा ठिक्कै लागू हुन्छ। सबैभन्दा कनिष्ठ अगाडि छन् भनेर हामीले पढ्यौँ। प्रिय श्रोता, के तपाईँ आफूलाई सानो ठान्नुहुन्छ? नेपालमा यो जातपात, गरिबी अनि शिक्षाको अभाव, यी कारणले धेरैले आफूलाई कनिष्ठ ठान्छन्। दलित समुदाय, सीमान्त जात जनजाति, गाउँका साधारण मानिसहरू, उनीहरू सोध्छन् परमेश्वरको सभामा मेरो त के नै ठाउँ छ र। आजको यो वचनले भन्दछ, सबैभन्दा कनिष्ठ अगाडि छ। तपाईँको सानोपनले परमेश्वरको सभाबाट तपाईँलाई बाहिर राख्दैन, बरु उहाँले चुन्नुहुन्छ। हामी पढ्छौँ नि यहुदाका शासकहरू। के तपाईँ नेता वा शासक हुनुहुन्छ? नेपालका राजनीतिक नेताहरू, व्यापारिक अगुवाहरू, मण्डलीका पास्टरहरू, समाजका प्रभावशाली व्यक्तिहरू, तपाईँको लागि पनि यो वचनले आज बोल्दछ। यहुदाका शासकहरू बेन्यामिनको दलमा सामेल भए, अर्थात् विनम्रताले। परमेश्वरको सभामा तपाईँको पद र प्रतिष्ठा होइन, विनम्र हृदय चाहिन्छ। हामी पढ्छौँ नि जबुलून र नप्ताली। त के तपाईँ पनि आफैलाई आज टाढा ठान्नुहुन्छ? नेपालमा विदेशमा काम गर्नेहरू खाडीमा, मलेसिया, जापान, कोरिया विभिन्न देशहरूमा आफ्नो मण्डली र समुदायबाट टाढा छन्। पहाडका दुर्गम गाउँका मानिसहरू मण्डलीबाट टाढा छन्। नयाँ विश्वासीहरू परमेश्वरबाट अझै टाढा महसुस गर्छन्। आज यो वचनले भन्दछ, टाढा भए पनि आउन सकिन्छ। जबुलून र नप्ताली आए, तपाईँ पनि आउन सक्नुहुन्छ। त्यसै कारण प्रिय श्रोता, म तपाईँको हृदयसँग आज बोल्न चाहन्छु। सायद तपाईँ आफूलाई बेन्यामिन जस्तो महसुस गर्नुहुन्छ, सबभन्दा सानो, सबभन्दा कमजोर, सबैबाट त्यागिएको। सायद परिवारमा तपाईँ अन्तिम हुनुहुन्छ, सबैले बेवास्ता गर्छन्। सायद समाजमा तपाईँको जात वा आर्थिक स्थितिले तपाईँलाई कनिष्ठ बनाएको छ। सायद मण्डलीमा पनि तपाईँलाई लाग्छ मेरो के नै भूमिका छ र। आज यो वचनले तपाईँको लागि एउटा अचम्मको घोषणा गर्दछ। सबैभन्दा कनिष्ठ बेन्यामिनको कुलले अगुवाई गर्दैछ। परमेश्वरले सबैभन्दा सानोलाई अगाडि राख्नुभयो। पावललाई सम्झनुहोस्, बेन्यामिनको गोत्रका, आफैले भने म प्रेरितहरूमध्ये सबैभन्दा सानो छु भनेर, तर परमेश्वरले उनलाई अन्य जातिहरूको महान प्रेरित बनाउनु भयो। गिदियोनलाई सम्झनुहोस्, एउटा न्यायकर्ता, स्वर्गदूतले भने जब उनले भने कि मेरो परिवार मनश्शेमा सबैभन्दा गरिब छ र मेरो परिवारमा सबैभन्दा म कान्छो छु, परमेश्वरले भन्नुभयो तिमी जाऊ, म तिमीसँग हुनेछु। दाउदलाई सम्झनुहोस्, 8 भाइहरूमध्ये सबैभन्दा सानो, भेडा चराउँदै थिए, तर परमेश्वरले चुन्नुभयो। तपाईँ पनि परमेश्वरले चुनिनु भएको व्यक्ति हो। तपाईँको सानोपन परमेश्वरको ठुलो शक्तिको सबैभन्दा राम्रो भाँडो हो। र यदि तपाईँ टाढा हुनुहुन्छ, जबुलून र नप्ताली झैँ, आज जान्नुहोस् परमेश्वरको सभामा तपाईँको ठाउँ राखिएको छ। उहाँ तपाईँलाई पर्खिरहनु भएको छ। आउनुहोस्, सानो होस् वा ठुलो, नजिक होस् वा टाढा, परमेश्वरको सभामा आउनुहोस्। आउनुहोस्, हामी सानो र ठुलो सबै एकसाथ परमेश्वरको सामुन्ने आउनेछौँ। सर्वशक्तिमान जीवित परमेश्वर, जसले बेन्यामिनलाई अगाडि राख्नुभयो, तपाईँको तरिका संसारको तरिकाभन्दा फरक छ। तपाईँ सानोलाई चुन्नुहुन्छ, कमजोरलाई प्रयोग गर्नुहुन्छ, टाढाहरूलाई नजिक ल्याउनुहुन्छ। हे प्रभु, नेपालका कनिष्ठ महसुस गर्नेहरूलाई उनीहरूलाई सम्झाउनुहोस् कि तपाईँले उनीहरूलाई चुन्नुभएको छ। उनीहरूको सानोपन तपाईँको हातमा महान हुन्छ। प्रभु, हामी सबै कुरा तपाईँको हातमा हामी सुम्पन्छौँ। आज हाम्रो देश विदेश दुर्गम गाउँहरूमा रहनुभएका प्रत्येक तपाईँका मण्डलीका जनहरू बेशक अलग अलग ठाउँमा जानुहुन्छ, प्रत्येकसँग आज तपाईँ बात गर्नुहोस्, प्रत्येकसँग तपाईँ आज बोल्नुहोस् प्रभु। सबै कुरा सबै आदरमा तपाईँकै हातमा सुम्पँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोता, आज यो सत्य मनमा राख्नुहोस्, परमेश्वरको सभामा सबैको लागि ठाउँ छ, सानो भए पनि टाढा भए पनि। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।